यो हामीले हाम्रो यो ज्ञापन यो सुझाव पत्र छ नि हामीले सिल गरेका छौँ हामीले।
एकदम ल त्यहीँभित्र छ।
हजुर सर।
सिल गरिदियो ल।
ल उपस्थित सम्पूर्ण साथीहरू, यो शंकरनगर खानेपानी भनेको विशुद्ध एउटा सामाजिक संस्था हो। तर फागुनको 11 गते यिनीहरूले के निर्णय गर्यो भन्दा दुईटा राजनैतिक दललाई यो खानेपानीको समिति गठन गर्ने, निर्वाचन समिति गठन गर्ने जुन निर्णय गरे त्यो विधान विपरीत भएको हुँदाखेरि यो सम्पूर्ण कार्य अध्यक्षले जिम्मा लिनुपर्छ। किन भन्दा उहाँलाई हामीले जानकारी पत्र पनि दिएछौँ, मेयरलाई हामीले के गरेको छौँ, ज्ञापन पत्र बुझाएको छौँ। यसरी विधान विपरीत गएको छ यो संस्था, यसलाई सच्याउनु पर्यो भनेर जानकारी दिँदा दिँदा पनि यो विधान विपरीत गएको हुँदाखेरि आज यो खानेपानीमा हामीले तालाबन्दी गरिदिइसकेको छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई केही नारा भन्न चाहन्छु। तपाईँहरूले यो खानेपानीको संस्थाको समिति र हामीले अध्यक्षलाई हामी मुर्दाबाद भन्छौँ, तपाईँहरूले मुर्दाबाद भन्नुहोला। शंकरनगर खानेपानी संस्थाको अध्यक्ष हरि तिवारी मुर्दाबाद, खानेपानी संस्थाको अध्यक्ष हरि तिवारी मुर्दाबाद, खानेपानी संस्थाको अध्यक्ष हरि तिवारी मुर्दाबाद। यो खानेपानी संस्थाको यो विधान विपरीत भएको कार्य सच्याउनै पर्छ। खानेपानी संस्थाको जुन निर्णय विधान विपरीत भएको छ यसलाई सच्याउनै पर्छ। हरि तिवारी मुर्दाबाद, हरि तिवारी मुर्दाबाद। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद, राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद, राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद। धन्यवाद छ यो साबिक शंकरनगर खानेपानीको उपभोक्ता समितिको साथीहरू, तपाईँहरूले हामीहरूको यो विधान विपरीत अन्यायको विरुद्ध हामी लडेको हुँदाखेरि अन्यायको विरुद्ध लडेकोमा तपाईँहरूले साथ दिनुभएकोमा र यो हाम्रो पार्टीको आह्वानलाई स्वीकार गरेर आउनुभएको सम्पूर्ण उपभोक्तामा हामी धन्यवाद दिँदै यो कार्यक्रम तालाबन्दी कार्यक्रम भइसकेको छ। र सबैलाई धन्यवाद। र आजको कार्यक्रम यही बिदा भयो। ल जनमुक्ति पार्टी।
अलि उठाइदिनु होला।
अध्यक्षज्यू, यहाँहरूले एक्कासी यो तालाबन्दी गर्नुभएको छ यो खानेपानी उसमा शङ्करनगरको उसमा जोगिटीमा, यो तालाबन्दी गर्नुको मुख्य कारण के हो अध्यक्ष, यसो खुलाइदिनुहोस् त।
मुख्य कारण भनेको यो खानेपानी संस्था एउटा टोटल्ली एउटा सामुदायिक संस्था हो। यो एउटा यहाँको यो संस्थाले के गर्यो भने एउटा राजनीतिक रूपमा एउटा लगेको हुँदाखेरि यहाँ कसैलाई नसमेटेर दुईटा ठुला दलहरूले नेकपा र नेपाली काङ्ग्रेसले एउटा आफ्नो राजनीतिक रूपमा लगेको हुँदाखेरि राष्ट्रिय जनमुक्ति पार्टीको भनाइ के हो भने एउटा संस्था संस्थाको रूपमा जानुपर्छ र यहाँको उपभोक्ताहरूलाई सबैले समेटेर अब एउटा जानुपर्छ भन्ने अब त राष्ट्रिय जनमुक्ति पार्टीको माग हो।
आज तालाबन्दी गर्नुभएको छ, त्यसपछिको यहाँहरूको अभियान के के रहनेछ?
होइन, हाम्रो अभियान हाम्रो माग भनेको यसलाई एउटा शान्ति वातावरण र विधि विधान अनुसार जानुस्, सबैको अपनत्व रहने गरी यो संस्था जाओस्, यसको उत्तरोत्तरी प्रगतिको अब हामी उन्नति र प्रगतिको कामना हामीले गर्न चाहन्छौँ। तर हाम्रो भनाइ के हो भने यस्तै एकलौती रूपले यसरी नजानुस् भन्ने हो। अगाडिको रणनीति भन्ने कुरा हाम्रो अब यति मात्र सीमित हुन्न। यदि उहाँहरूले यसलाई सच्याउनु भएन भने हामी अझै यसको पनि अघिल्लो चरणबद्ध रूपमा हामी अगाडि बढ्छौँ।
यहाँहरूले आज यो शङ्करनगर खानेपानीमा तालाबन्दी गर्नुभएको छ, यो तालाबन्दी गर्नुको कारण के होला?
विशेष गरेर यो शङ्करनगर खानेपानी भनेको तिलोत्तमा नगरपालिका 1 नम्बर वडादेखि लिएर 7 नम्बर वडाको आम उपभोक्ता 6300 आम उपभोक्ताले यो शंकरनगरको खानेपानी उपभोग गर्छ। तर यो शंकरनगर खानेपानीको जति बेला निर्वाचनको समय आउँदाखेरि यो निर्वाचन उनीहरूले यही ज्येष्ठ चैत्रसम्म गराइसक्नुपर्ने हो। तर उहाँहरूले के गर्यो, ज्येष्ठ चैत्रमा निर्वाचन गराउनेको फागुनको 11 गते यिनीहरूले एउटा निर्णय गरेको छ। त्यो निर्णयमा के लेखिएको छ भन्दाखेरि पनि यो शंकरनगर खानेपानीको निर्वाचन गराउनेको लागि दुईटा राजनैतिक दल नेपाली कांग्रेस र नेकपालाई यो निर्वाचन मण्डल गठन गर्ने भनेर जिम्मा दियो भनेर फागुन 11 गतेको जुन निर्णय गर्यो त्यो निर्णय भनेको विधान विपरीत छ, विधिको विपरीत छ। विधान र विधिको विपरीत भएको हुँदा त्यो नसच्याउँदासम्म त्यो कुरालाई के हो भन्दाखेरि पनि विधान अन्तर्गत उनीहरूले निर्णय नगरेको हुँदाखेरि हामीले यो अन्यायको विरुद्धमा आम उपभोक्तालाई अन्याय परेको छ। किन भन्दाखेरि यो सामाजिक संस्था हो, यहाँ राजनीति गर्नु पाइँदैन। राजनीति गर्ने हो भने पनि स्थानीय रूपले जुन जुन राजनीतिक दल सक्रिय राजनीतिक दल छ त्यो राजनीतिक दललाई सहभागी गराएर यो के हो भन्दा निर्वाचन मण्डल गठन गर्नु परेकोमा त्यसको विरोधमा निर्वाचन मण्डल जुन गठन गर्यो, जुन उनीहरूले फागुन 11 गते दुईटा राजनीतिक दललाई निर्वाचन मण्डल गठन गर्ने जिम्मा दियो र जिम्मा दिएर दुईटा राजनीतिक दललाई परिपत्र गरे र त्यही परिपत्रको आधारमा 11 जनाको निर्वाचन मण्डल गठन गरेको छ नेपाली कांग्रेस र नेकपादेखि। त्यसको हामी विरोध गर्दैछौँ, किन त्यो विधान विपरीत गठन भएको समिति हो र त्यो समितिले भोलि बिहान निर्वाचन गराउने आयो भने पनि हामी निर्वाचन गर्ने दिने छैनौँ। र आज हामीले उहाँहरूलाई चरणबद्ध आन्दोलन अन्तर्गत हामीले उहाँहरूलाई जानकारी पत्र यहाँ खानेपानीलाई पनि दिएको छौँ, मेयरलाई पनि ज्ञापन पत्र बुझाइसकेको छौँ। ज्ञापन पत्र बुझाएर विभिन्न हाम्रो शंकरनगर उपभोक्ताहरूलाई पनि हामीले कोण सभा गर्दै जानकारी, विरोध सभा गर्दै जानकारी गराएर आज जति पनि शंकरनगरको आम उपभोक्ताहरू हाम्रो यो तालाबन्दी कार्यक्रममा आइदिनु भयो उहाँलाई धन्यवाद दिँदै अहिले पनि हामीहरूले उहाँहरूले यो उनीहरूले विधान विपरीत गरेको कुरा नीतिलाई र विधान विपरीत गरेको निर्णयलाई सच्याउँदैन भने हामी योभन्दा अझै कडा आन्दोलन गर्न पनि तयार छौँ भन्ने जानकारी।